अतिथि देवो भव भन्दैछ नेपालको यो धरा, अतिथि देवो भव भन्दैछ नेपालको यो धरा। स्वागत गर्छौँ सबै सबैलाई, निभाउँछौँ परम्परा। स्वागत गर्छौँ सबै सबैलाई, निभाउँछौँ परम्परा। जिल्ला राम्रो मोरङ, गाउँ राम्रो साफे। जिल्ला राम्रो मोरङ, गाउँ राम्रो साफे। मान्छे राम्रो मोरङकै हजुर, पंक्षी राम्रो डाँफे। मानवसेवा आश्रम मानवता प्रवर्धनमा अभियान प्रदेश नम्बर 1 विराटनगर शाखाको भवन निर्माणका लागि विराटनगर महानगरपालिका 5 मोरङमा रहेको 13.5 कट्ठा जग्गा अन्तर्गत 6 कट्ठा जग्गा पास गरेर र बाँकी जग्गा पनि कवीर वाटिका निर्माण गरी सदुपयोग गर्नका लागि सेवामा पुर्याउनु भएको योगदानको कदर गर्दै ससम्मान सहित चिरकृतज्ञ हुँदै यो ससम्मान पत्र अर्पण गरिएको छ।
र जबसम्म मानवसेवा आश्रमले देशभरि एउटा अभियान, सेवाको अभियान जसरी अगाडि बढाएको थियो र हामीले सम्पर्क गऱ्यौँ रामजी लगायत नमराजजी लगायत टिमलाई विराटनगरमा अब यो पुण्यको काम, यो सामाजिक काम गर्नु, यसको लागि महानगरपालिकाले के सहयोग गर्नुपर्छ? किनभने विराटनगरको आफ्नो इतिहास छ, राजनीतिक इतिहास पनि अत्यन्त उच्च छ। 8 जना प्रधानमन्त्री जन्माएको ठाउँ, औद्योगिक राजधानी, विचारको राजधानी, हरेक परिवर्तनको अगुवाई विराटनगरले गरेको छ। तसर्थ यो ठाउँमा यी बेसहाराहरूलाई हामीले सहारा दिन धेरै त्यस्ता पुण्य आत्माहरू, समाजसेवीहरू विराटनगरमा हुनुहुन्छ। आउनुहोस्, हातेमाले गरौँ र विराटनगरमा यो मानवसेवा आश्रमको भवन बनाउँ।
कोही छन् र बाँकी कहाँ, सबै छन् जाति यहाँ, गरेका मिली सबै गुराँस पनि फुल्छ यहाँ, एउटै हो सबको रहर, बनाऊ यो हाम्रो सहर, एउटै हो सबको रहर, बनाऊ यो हाम्रो सहर, हाम्रो विराटनगर, हाम्रो विराटनगर।
आश्रम कस्तो बनोस् भन्दा हाम्रो दिमागमा जसले सम्मान गरोस्, एउटा भवन जसले त्यहाँ बस्ने व्यक्तिको सम्मान गरोस्, त्यहाँको सेवाग्राहीको सम्मान गरोस्, एउटा भवन जो स्नेही होस्, जस्तो मानवसेवा आश्रम छ भवन पनि त्यस्तै होस् जसले स्नेह गरोस्। जसरी हामीलाई हाम्रो घरले माया गरे जस्तो लाग्छ, आश्रमको भवनले पनि त्यहाँको सेवाग्राहीलाई माया गर्नुपर्छ, त्यो डिजाइन त्यस्तो हुनुपर्छ। हामी यहाँबाट प्रवेश गर्दै राख्दाखेरि यहाँ हामी पार्किङ गर्छौँ र यहाँबाट बाटोले हामीलाई मोर्दै आश्रमको मूलद्वारतर्फ लैजान्छ। पारिपट्टि पुरै हरियाली, मजाको एउटा ल्यान्डस्केपिङ गरिएको कवीर वाटिका हुन्छ र त्यसले एकदम वेलकमिङ वेबाट हामीलाई भित्र तान्छ। र यहाँनिर आइसकेपछि हामीले फुलमाला अर्पण गर्ने, खादा लगाउने, welcome गर्ने जुन ट्रेडिसन छ त्यसलाई चाहिँ कायम राखेर त्यसको लागि पनि ठाउँ छुट्याइएको छ, एउटा पभिलियन जस्तो छ। आउँदा आउँदै पहिलोचोटि भेटघाट गर्ने, इन्टरेक्सन गर्ने ठाउँ छ। र यहाँबाट हामी भित्र छिरिसकेपछि हाम्रो लबी र रिसेप्सन डेस्क आउँछ र छिर्दा छिर्दै हामी पछाडिको हरियोहरू चाहिँ अलिअलि ग्रिनरी देखिरहेका हुन्छौँ, त्यसले पनि एकदम इन्भाइट गरिरहेको हुन्छ। र तलपट्टि चाहिँ हाम्रा सम्पूर्ण अफिसेसहरू, हाम्रा कार्यालयका कामहरू आश्रमका सबै यहाँ हुन्छन् भने यहाँ एउटा गार्ड हाउस हुन्छ जुनले निगरानी गरिराख्न सक्छ आश्रममा को आउनुभयो, को जानुभयो भनेर सेफ्टीको लागि पनि त्यो इम्पोर्टेन्ट हुन्छ। भने माथिपट्टि चाहिँ 30 जना जतिले मिटिङ गर्न सक्ने एउटा वेल स्ट्रक्चर्ड एउटा हल हुन्छ र त्यसको लागि चाहिँ टोइलेट्सहरू माथिपट्टि हुन्छ। यहाँबाट हामी भित्र छिरिसकेपछि चाहिँ हामी अझसम्म पनि एकदम पब्लिक स्फियरमा थियौँ, पब्लिक एरियामा थियौँ भने भित्र छिरेपछि सेमी पब्लिक जस्तो एरियामा पुग्छौँ। यहाँ चाहिँ दुईतिर सेमी ओपन खालको लार्ज हलहरूले चाहिँ हामीलाई इन्भाइट गर्छ, बिचमा कोर्टयार्ड हुन्छ। यतापट्टि चाहिँ हामीले एक्टिभिटी सेन्टर भनेर राखेका छौँ। हरेक दिन लक्ष्मीनारायणहरूले डिफ्रेन्ट एक्टिभिटिजहरू गरिरहनु भएका हुन्छ। कुनै दिन सायद म्युजिक सिकाउँछौँ, कुनै दिन आर्ट सिकाउँछौँ, कुनै दिन योगा सिकाउँछौँ। सो हरेक एक्टिभिटीलाई केटर गर्नको लागि चाहिँ एक्टिभिटी सेन्टर भनेर बनाएका छौँ। र त्यसकै बाहिरपट्टि चाहिँ कलकल बगिरहेको पानी र हरियोपनले चाहिँ नि शीतल अनुभूति भइरहेको छ। त्यहाँ बस्दाखेरि पनि ग्रिनरीसँगको हाम्रो रिलेसनसिप चाहिँ कायम रहिरहेको छ भने यतापट्टि चाहिँ ओपन स्पेसमा हाम्रो डाइनिङ हल रहेको हुन्छ र त्यसकै डाइनिङ हलसँगै चाहिँ वासिङ, क्लिनिङ, भाँडा माझ्नको लागि सबैले आफैले आफ्नो इन्डिपेन्डेन्टली गर्नुभएको हुनाले त्यसको लागि स्पेस यहाँ छुट्याइएको छ।
म सुरुमा हेटौडामा म उहाँहरूसँग परिचित हुन पुगेँ। म एउटा चाहिँ नेपाल प्रहरीको सदस्यको हैसियतले पर्सामा कार्यरत थिएँ। त्यहाँ जाँदाखेरि मलाई यस्तो भयो कि म बेकारमा नेपाल प्रहरीमा किन सेवा गर्न गएछु, म किन मानव सेवामा सुरुदेखि नै चाहिँ मैले सेवा गर्ने मौका पाइनँ, म किन पुलिसमा गएर सेवा गरेछु भन्ने मलाई फिलिङ आयो। किनभने उहाँहरूले देखाएको सेक्रिफाइस, कमिटमेन्ट, उहाँहरूको क्ल्यारिटी देख्दाखेरि मलाई यस्तो भयो कि त्यसपछि म उहाँहरूसँग सधैँ एट्याच भएको छु, गर्न सक्ने सहयोग गरेको छु। सहयोग त मैले केही पनि गरेको छुइनँ, तर म आज आदरणीय विशिष्ट व्यक्तित्वहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने सात पुस्तालाई पुग्ने पुण्य गरौँ, सात पुस्तालाई पुग्ने पुण्य गरौँ, पाप नगरौँ। अघि नै भनिसक्नु भएको छ, तपाईँले आज जे दिनुहुन्छ त्यही फर्केर आउँछ, जे दिनुहुन्छ, जे कर्म दिन गर्नुहुन्छ त्यही फर्केर आउँछ, यही जुनीमा भोग्नुपर्छ। अहिले देशको अवस्था हेर्दाखेरि ऱ्याम्पेन्ट कुशासनले व्याप्त देश छ। मलाई त भीम पराजुली सरलाई मैले वाच गरेको एक वर्षदेखि वाच गरेको, उहाँले जब कोरोनाको महामारी भयो विराटनगरमा एउटा अभिभावकको रोल प्ले गर्नुभएछ। त्यहाँदेखि मैले देखेको थिइनँ, पहिलो पटक मैले उहाँलाई देखेको। भीम सर, तपाईँको सात पुस्तालाई तपाईँले गरेको सेवाले सात पुस्तालाई पुग्छ।
मानवसेवा आश्रमको काम मैले पटक पटक देखेको छु, म पनि सहभागी हुने सौभाग्य प्राप्त गरेको छु। साँच्चैकै मनदेखि गरिएको यो खालको समाजसेवाको लागि सलाम गर्न चाहन्छु र भविष्यमा यो संस्थाले गरेका कार्यक्रमहरूमा उपस्थित हुने सौभाग्य प्राप्त गर्ने आशा राखिरहन्छु। सायद धनले त्यति सेवा गर्न सक्दैनौँ, तैपनि अघि कुरा गरेँ, यो भिडियो देखिसकेपछि म व्यक्तिगत तर्फबाट यो अक्षय कोषको लागि 1,11,000 समथिङ पैसा पनि प्रदान गर्न चाहन्छु।
दीपकजीले भने जस्तै म पनि यो अक्षय कोषमा 1,11,111, यो मेरो माया हो, सदा सहायता हो।
मानव सेवा आश्रममा सेवा लिइरहेका ती सबै मनुष्यरूपी ईश्वरहरूले गर्दाखेरि हाम्रो आजको दिनमा हाम्रा मन मस्तिष्कमा दयाको भाव, करुणाको भाव जगाउन सफल हुनुभएको छ। त्यसको निम्ति अन्तर्हृदयदेखि धेरै धेरै धन्यवाद। र उहाँहरूले जुन करुणाको भाव जगाउनमा सफल भएर हामी सबैले त्यस अनुरूप, त्यस अनुसार आफ्नो कर्म सुधारका लागि जुन दान धर्ममा लाग्न प्रेरित मात्र नभई तपाईँहरू सबै लागि पर्नु भएको छ, लाग्नु सक्नु भएको छ, त्यसको निम्ति तपाईँहरू सबैलाई अन्तर्हृदयदेखि शुभकामना र धेरै धेरै धन्यवाद। आफ्नो जय हो साथमा, जय होस् जगतैको, आफ्नो जय हो साथमा, जय होस् जगतैको, सबको जय जुन गर्दछ शुद्ध धर्म त्यही हो, शुद्ध धर्म त्यही हो। आफ्नो पनि जय होस्, सबैको जय होस्।
कलियुगको संसारमा खोज्दै थियौँ एक महात्मा, नतमस्तक भएको छौँ आनी दिदी, पाएको छौँ तपाईँ जस्तो आत्मा, पाएको छौँ तपाईँ जस्तो आत्मा। हर शब्दमा एउटा शास्त्र थियो, हर वाक्यमा केही मर्म थियो। हर शब्दमा एउटा शास्त्र थियो, हर वाक्यमा केही मर्म थियो। साथ पायौँ आनी दिदी हामीले तपाईँको, यो हाम्रो जन्मौँ जन्मको सत्कर्म थियो, यो हाम्रो जन्मौँ जन्मको सत्कर्म थियो।
म प्रदेश सरकारको एउटा प्रतिनिधि र मन्त्रीको हैसियतमा उभिएपछि हामीले पहिलो वर्षबाटै यस प्रदेशलाई सडकमा बालबालिका र सडकमा अरू कुनै पनि प्रकारका मान्छेहरू व्यवहारिक अवस्थामा रहनु हुँदैन भनेर नीतिमा, कार्यक्रममा हामीले समावेश गऱ्यौँ र मानवसेवा आश्रमसित मिलेर पछिल्ला दिनहरूमा हामीले धेरै अभियानहरू पनि चलायौँ। हामी सँगै छौँ। म यो कुरा पनि यहाँहरूलाई जाहेर गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। यस प्रदेशमा स्थापना गरिने मानवसेवा आश्रमका लागि प्रदेश सरकारले के कस्तो आर्थिक, भौतिक र नैतिक सहयोग गर्नुपर्छ, के कस्ता कानुनी प्रबन्ध गर्नुपर्छ, के कस्तो कानुनी व्यवस्था गर्नुपर्छ र अन्य के सहयोग गर्नुपर्छ, त्यसमा प्रदेश सरकार तपाईँहरूको साथमा छ, सँगै छ भन्नलाई म यहाँ उभिएको छु।
एउटा मानवसेवा आश्रम विराटनगरको एउटा हेर्न लायक, देखाउन लायक सेन्टर कहाँ के छ त विराटनगरमा हेर्ने भन्दा अहिले के छ? जोगबनी, गिनाघाट, नरेको सेकुवा होइन। हामीसँग मानवसेवा आश्रम छ, एउटा टुरिस्ट प्यालेस। तपाईँ यी दाताहरूलाई म हृदयदेखि नै सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु कि तपाईँले जुन बोल्नुभयो नि, दीपकजीको एउटा तितो सत्यमा त्यो खुला मञ्च बोलेर होइन, खुला मञ्चमै बोलिदियो क्या पुराणमा, खुला मञ्चको जग्गै बोल्दैछ सरकारी, त्यस्तो होइन। किनभने हिजो पनि तपाईँहरूले दान दिइरहनु भएको छ। अघि पनि मैले भने कि धन पनि छ, मन पनि छ, मन मात्रै भएर हुँदैन। त्यहाँ तपाईँले धेरैले चाहिँ आमालाई सम्झिरहनु भएको थियो। जन्म दिने ती तिम्री आमा, आमा जस्तो कोही हुन्नन् संसारमा, ताते ताते बोलाउँथिन्, हिँड्थ्यौ टुकु टुकु, खोकिलामा लुकाउँथिन्, हात काखमा लुटु पुटु, ऐया हुन्थ्यो तिमलाई तर दुख्थ्यो आमाको मुटु। तपाईँले आमाका लागि बोलेको वचन सधैँ जागृत रहनेछ। तपाईँले बोलिरहँदा मेरो मनमा अब लाखौँ लाखमा करोडौँमा हामीले बोल्ने त्यो अङ्क खासै अर्थ नलाग्ला, तर कृष्णको सुदामा पनि काम लाग्थ्यो। म आफ्नो ठाउँबाट हिजो हामी अघि पनि भन्यो, हामीले सकेसम्म दान नबोल्नु भन्छन्। यदि मैले बोलेको दान प्रचार गरेँ भने दान त पुण्यका लागि दिने हो नि त, तर यदि मैले आत्मप्रचार गरेँ भने मेरो माथि पुण्यको एकाउन्ट माइनसमा जान्छ भन्छ। सो म संस्थासँग आबद्ध छु। हिजो पनि हामी लिइरहेका थियौँ, दिइरहेका थियौँ। धरती हाम्रो घर, आकाश हाम्रो छाना, धरती हाम्रो घर, आकाश हाम्रो छाना, छाना मुनि बरोबरी हामी सबै जाना, सिङ्गो धरतीभरि घाम अनि छाया, मानिसले मानिसलाई गर्नुपर्छ माया।